हेलो साथीहरू, नमस्ते and welcome back to my YouTube channel. It's me Rachna Rana Magar. I hope तपाईँहरू सबैजना एकदम धेरै सन्चै आराम हुनुहुन्छ होला। म नि एकदम धेरै सन्चै छु। अनि साथीहरू, आज चाहिँ ह्याप्पी न्यु इयर 2083। आज चाहिँ हामीले 82 इयर्सलाई चाहिँ बाई भनेर 83लाई चाहिँ welcome गर्दैछौँ। अब नेपालमा चाहिँ यस्तै हो होइन। अब हामीले इङ्ग्लिस न्यु इयरलाई चाहिँ कति रेस्पेक्ट गरेर हामीले मनाउँछौँ, तर नेपाली न्यु इयरलाई हामीले मनाउँदैन नि। सो हामी चाहिँ घरमै मनाउने विचार गरेको छौँ। अनि मेरो चाहिँ आज स्कुल पनि छुट्टी, हेर्नु होला। साथीहरू, म चाहिँ अब रोटी हाल्न जाँदैछु। हिजो चाहिँ मैले चामल र सुजीलाई भिजाएर राखेको थिएँ। यो मेरो मम्मीले सिकाउनु भएको यस्तो चाहिँ, अनि भिजाएर राखेको छु। अब चाहिँ म यसलाई मिक्सरमा पिस्छु अनि रोटी बनाउन ट्राई गर्छु। यो चाहिँ हो मेरो चामल, चामल भिजाएर राखेको छु यहाँ चाहिँ। अनि यो चाहिँ सुजी र चिनीलाई पनि भिजाएर राखेको है। बनाउँछु अब चाहिँ। मैले चाहिँ यो मिक्सरमा पिसेर चाहिँ यतिको पेस्ट बनाएँ। यो चाहिँ चामलको पिठो घरै भिजाएर यतिको पेस्ट बनाएको मैले चाहिँ। अब चाहिँ म यसमा सुजी हाल्छु। यो चाहिँ मैले हिजोबाट भिजाएर राखेको हो, सुजी र चिनी। हो, धेरै हुन्छ क्या। अनि मैले चाहिँ चामलको पिठोमा सुजी पनि एड गरिसकेपछि थोरै मैदाको पिठो नि राखेँ। मैदाको पिठोले चाहिँ नरम पनि बनाउँछ। त्यसपछि घिउ पनि एड गरेँ। घिउ चाहिँ आफ्नो मन खुसी कति राख्न मन लाग्छ त्यति राख्ने अनि मजाले मिक्स गर्ने। त्यसपछि मेरो ब्याटर चाहिँ यत्तिको रेडी भएको थियो। साह्रै पातलो भयो क्या हो यो त। मेरो रोटी गाइस, रोटी चाहिँ फाइनली रेडी भयो। लोकल कुखुराको मासु, यसको झोलसँग चाहिँ रोटी खाने अब। गाइस, यो चाहिँ हो हाम्रो न्यु इयरको खाजा। हामी चाहिँ दुईजना आमा छोरी मात्रै छौँ आज चाहिँ। सो यही हो। सो साथीहरू, हाम्रो चाहिँ न्यु इयरको स्पेसल यही हो। अनि हाम्रो यो चाहिँ लोकल हो के, तर अस्ति मम्मीले ल्याइदिनु भएको थियो। अब हामी चाहिँ खान जाँदैछौँ आमा छोरी भएर, अरू कोही पनि छैन घरमा, यतिखेर हामी मात्रै हो। यो चाहिँ मेरो छोरी है, लजौटी। मेरो छोरा चाहिँ हेर्नु न, बोल्नै दिन्न क्या पछाडिबाट। मैले छोरी। सो साथीहरू, हाम्रो चाहिँ यही हो न्यु इयरको स्पेसल चाहिँ। अब दुईजना आमा छोरी मात्रै छौँ। यता चाहिँ दिदीको छोरी हो, अनि तर अहिले कोही पनि हुनुहुन्न, न्यु इयरमा हामी मात्रै छौँ। म माइत पनि गइनँ आमा भनेर। ओ हो छोरा। के के बनाउँछु भनेर सोचेको थिएँ, आज जोस जाँगरै आएन। यो सिम्पल। पहिला पहिला चाहिँ म माइत जान्थेँ, त्यतिखेर चाहिँ गइनँ क्या, अब स्कुल रेगुलर भइरहेको। अनि एक दिन छुट्टी पाउँदा त घरै बसौँ न भयो। सो म चाहिँ घरै बसेर मम्मीहरूले अस्ति कुखुराको मासु ल्याइदिनु भएको थियो, लोकल कुखुराको, त्यही खाँदैछु।
सो thank you साथीहरू सबैजनालाई मेरो भिडियो लास्टसम्म हेरिदिनु भएको लागि। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि माया पनि गरिदिनु होला। म चाहिँ यस्तै सानोतिनो मेमोरीको लागि मात्रै भिडियोहरू चाहिँ बनाउँछु। म खासै कन्टेन्ट क्रिएटर चाहिँ होइन, तर पनि मेरो भिडियोलाई चाहिँ माया गरिदिनु होला कृपया गरेर। अनि सबैजनालाई Happy New Year 2083। सबैको लाइफमा चाहिँ फलोस् फुलोस्। 2082 सालमा हुन नसकेका कामहरू 83 सालमा यो वैशाख महिनामा सबैको पुरा होस्। Thank you so much, bye bye भनिदेऊ बाबा एकचोटि, यता हेरेर, यता हेरेर बाई भनिदेऊ सबैलाई।